लङभ्यू चिया बगानका श्रमिकहरूको दयनीय अवस्थालाई लिएर ठूला राजनीतिक नेताहरूको मौनतामाथि प्रश्न उठाउँदै गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले दार्जिलिङका विभिन्न स्थानहरूमा पोस्टर टाँसेका छन्। समूहले टाँसेको पोस्टरहरूमा लङभ्यू चिया बगानका श्रमिकहरूले भोगिरहेको समस्याहरू, उनीहरूको जीवनयापनमा परेको असर तथा यस विषयमा राजनीतिक नेतृत्वको उदासीनताप्रति गम्भीर प्रश्न उठाइएको छ। पोस्टर मार्फत श्रमिकहरूको समस्या समाधानको लागि सम्बन्धित पक्षले तत्काल पहल गर्नुपर्ने माग गरिएको छ। गोर्खाल्याण्ड एक्टिभिस्ट समूहका अनुसार लङभ्यू चिया बगानका श्रमिकहरू लामो समयदेखि विभिन्न समस्याहरूसँग जुधिरहेका छन्, तर यस विषयमा प्रभावशाली नेताहरूले अपेक्षित चासो नदेखाएको आरोप लगाइएको छ। समूहले श्रमिकहरूको हक, हित र न्यायको लागि आवाज उठाइरहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
सबैमा नमस्कार। विशेष गरेर हाम्रो सोसियल मिडियाका पत्रकार भाइहरूलाई आज यो प्रोग्राममा न्युजको लागि आइदिनु भएकोमा म तपाईँहरूलाई गोर्खाल्याण्ड एक्टिभिस्टको तर्फबाट सधैँ तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूलाई विदितै भएको कुरो हो, आज लङभ्यूमा उनीहरूले जुन चाहिँ अनसन बसिरहेको छ आफ्नो चारवटा प्रमुख डिमान्डहरूलाई लिएर है, पिएफ जुन चाहिँ 12 करोड पिएफको कुरा छ, ग्रेच्युटीको कुरा छ, अनि उनीहरूको भनाइ छ कि लङभ्यू कमानको जुन चाहिँ फ्याक्ट्री छ त्यो त्यहीँनिर नै चियापत्तीहरू पेलाइ हुनुपर्छ, लङभ्यू कमानको फ्याक्ट्री नै सुचारू रूपले त्यो कमान चालु हुनुपर्छ। अनि चारमा चाहिँ उहाँहरूले भन्नुभएको छ कमानमा भएको भ्रष्टाचार बन्द हुनुपर्छ है भनेर आज उहाँहरूले धेरै समयदेखि 50 दिन त उहाँहरूले रिले अनसन बस्नुभयो। त्यो त ठिकै छ रिले अनसन, तर जब उहाँहरूले कुनै पनि रेस्पोन्स मालिकको तर्फबाट अथवा कुनै पनि सरकारहरूको तर्फबाट, कुनै हाम्रो प्रतिनिधि जनप्रतिनिधिहरूको तर्फबाट कुनै पनि रेस्पोन्स नहुँदाखेरि उहाँहरूले आफ्नो आन्दोलनलाई फेरि जोरसँगले उनीहरूले अलिक यसलाई जोरदार बनाउनु उहाँहरूलाई बाध्य हुनु पर्यो र उहाँहरूले 3 घन्टा 72 घन्टाको जुन चाहिँ आमरण अनसन बस्नुभयो, त्यसको पहिलो जुन चाहिँ टोली थियो त्यो टोलीमा तपाईँले देख्नुभयो हाम्रो एकजना युवा भाइ जसको स्वास्थ्य डाउन भएर उहाँलाई अनि एकजना बहिनी है बिन्दिया थापा बहिनी र हाम्रो सुमित देवान भाइ, उहाँहरूको स्वास्थ्य के अरे डाउन हुनको कारणले गर्दा उहाँहरूलाई स्लाइन दिनु पर्यो है। र यो सबै हामी सबैजनाले हेरिरहेको छौँ। तर अचम्मको कुरो है, जुन चाहिँ श्रमिकहरूलाई लिएर श्रमिकहरूको आवाज उठाउनुको लागि बनिएको ट्रेड युनियनहरू छ, त्यो ट्रेड युनियनहरू आज के हो, ऋणको हड्डी नभएको ट्रेड युनियनहरू सारा आज भएको छ। आज चुपचाप एक शब्द पनि लङभ्यूको श्रमिकहरूको लागि बोल्दैनन्, किन? यो अचम्म हामीलाई लागिरहेको छ। अनि हामी आज यो दार्जिलिङको चिया जुन चाहिँ छ, यो चिया दार्जिलिङको ब्रान्ड हो, यो दार्जिलिङको एउटा आर्थिक मेरुदण्ड हो यो। तर आज किन सरकारले यो उदासीन नीति अप्नाइरहेको छ? राज्य होस् केन्द्र होस्, आज चिया बगानलाई लिएर एकदमै उदासीन नीति अप्नाइरहेको छ र यसमा हामी खेद प्रकट गर्न चाहन्छौँ। अनि हामी यो पनि भन्न चाहन्छौँ सरकार समक्ष अथवा हाम्रा अहिलेका जनप्रतिनिधिहरू जो छ भर्खरै चुनिएका उहाँहरूलाई पनि हामी यो लङभ्यूको हाम्रो श्रमिक मजदुरहरूको यो अवस्थाबारे आज उनीहरूको यहाँनिर ज्यान गए को जिम्मेवार हुन्छ है, यो प्रश्न हामी उहाँलाई तेर्सन चाहन्छौँ। हामीलाई ठुलो आशा थियो, हिजो अस्ति एक दिन मात्रै भयो हाम्रो मुख्यमन्त्री, नयाँ मुख्यमन्त्री ज्यूको खरसाङ है, लङभ्यूकै शिरमा खरसाङमा उहाँ आउनुभयो, आएर दार्जिलिङको जनतालाई सम्बोधन गर्नुभयो। हामीलाई ठुलो आशा थियो उहाँले लङभ्यूको श्रमिकहरूको यो समस्या लिएर पनि उहाँले सायद सम्बोधन गरिदिनुहुन्छ होला भनेर हामीले आशा साटेका थियौँ। हामीले उहाँहरूप्रति पनि एउटा निवेदन पनि सोसियल मिडियाको मार्फतबाट हामीले जनाएका थियौँ। तर अफसोस उहाँले श्रमिकहरूलाई जुन चाहिँ सरकारले दिने चिया बगानलाई दिने जुन चाहिँ त्यो रिलिफ फन्ड छ, त्यो फन्ड दिने कुरामा मात्रै उहाँले गर्नुभयो, तर लङभ्यूको समस्या लिएर गर्नु भएन। आज यो लङभ्यूको मात्रै समस्या होइन, तपाईँलाई थाहा छ दार्जिलिङमा 87वटा चिया बगानहरू छ। तर 87वटा चिया बगानमा एक दुईजना मालिकले मात्रै श्रमिकहरूको पिएफ र ग्रेच्युटीको राम्रो बन्दोबस्त गरेको छ। बाँकी सम्पूर्ण चिया बगानमा के अरे यो समस्या छ। र आज किन है हाम्रो दार्जिलिङका अरू अन्य चिया बगानका श्रमिकहरूले पनि यो लङभ्यूको यो अनसनलाई एकबद्धता जनाउनु पर्ने हो, एक हुनुपर्ने हो। र आज हामी गोर्खाल्याण्ड एक्टिभिस्ट हामी सम्पूर्ण हाम्रो पहाडका दार्जिलिङका चिया बगानका श्रमिक मजदुर दाजुभाइ दिदी बहिनीहरूलाई पनि लङभ्यूको यो गणतान्त्रिक आवाजलाई एकबद्धता जनाउनुहोस्। तपाईँहरू पनि जुर्मुराएर उठ्नुहोस्। यो आवाज तपाईँहरूको पनि आवाज हो र आउने दिनमा यो आन्दोलन उहाँहरूले जब यसलाई तीव्र बनाएर लान्छ भने आज तपाईँहरूको पनि दायित्व छ। सम्पूर्ण पहाडको भ्यूको श्रमिकहरूको आवाज बोकेर यहाँ आएको छौँ, झकझकाउन आएको छौँ है। अब यो हाम्रो पोस्टरले यहाँ भनेको यो जुन चाहिँ हाम्रो आवाज छ उहाँलाई झकझकाउने, त्यो झकझकाउने आवाजले झकझकिन्छ भने राम्रो कुरो हो, झकझकिँदैन भने पनि हामी फेरि लगातार यसलाई कस्तो प्रकारले हुन्छ यसलाई हामी झकझकाउने काम हामी गरि नै रहनेछौँ।
सुन्नुहोस् न दिदी, तपाईँहरू यो लङभ्यूको समस्या लिएर दार्जिलिङको श्रमिक सङ्गठनहरूसँग पनि भेटवार्ता गर्ने केही सोच राख्नु छ?
अब हेर्नुहोस् है भाइ, गोर्खाल्याण्ड एक्टिभिस्ट भनेको त खासमा हो भने त हामीले त एउटै मुद्दामा काम गर्छौँ, गोर्खाल्याण्ड बारेमा भनेर भनेको हो। त आज किन हामी गोर्खाल्याण्ड एक्टिभिस्टलाई चाहिँ यो मजदुरको आवाज लिएर यहाँ आउनु पर्यो, झकझकाउन आउनु पर्यो? यो त ट्रेड युनियनलाई त भन्ने कुरो होइन नि। ट्रेड युनियनले त उनीहरूले त आफै गर्नुपर्ने हो, उहाँलाई बोलाउनु। उहाँहरू के को लागि चाहिँ बनेको ट्रेड युनियन? श्रमिकको हितको लागि होइन, श्रमिकको आवाजको लागि बनेको होइन। र यसैले गर्दाखेरि हामीले उहाँहरूलाई पनि झकझकाउनुको लागि तपाईँहरू किन तातो र छारो भएर बसिरहनु भएको छ ट्रेड युनियनहरू? तपाईँहरूको हड्डी, रीढको हड्डी छैन? आज त्यहाँनिर कुनै पनि युवाहरू आज मऱ्यो भने 72 घन्टाको हङ्गर स्ट्राइक बस्नु भनेको सानो कुरा हो? सानो कुरा होइन। त्यो युवाहरूको किडनी जान्छ, त्यहाँनिर किडनी खराब हुन्छ, ज्यान पनि जानु सक्छ। र यसैले गर्दाखेरि म उहाँहरूलाई पनि यो झकझकाउन आएको, उहाँहरूले चाँडोभन्दा चाँडो यो आवाजलाई बुलन्द बनाएर लानुपर्छ। तपाईँहरूलाई म भन्न चाहन्छु। अनि म सरकारलाई प्रश्न मात्र म गर्दिनँ, सरकारलाई हामी सुझाव पनि दिन चाहन्छौँ। हामी यो जुन चाहिँ दार्जिलिङको चिया बगानलाई लिएर खरसाङमा जुन चाहिँ एउटा रिसर्च सेन्टर थियो है, खरसाङको चानमुनि भन्ने जग्गामा, त्यो रिसर्च सेन्टर सारेर पछि आसाममा पुऱ्याएको थियो। आसामको चिया र दार्जिलिङको चिया मिल्दैन। दार्जिलिङको चियाको एउटा भिन्दै यसको क्वालिटी छ र त्यो रिसर्च सेन्टर झट्टैभन्दा झट्टै यहाँ लागू हुनुपर्छ। सरकारले यो विषयमा कदम चाल्नुपर्छ। अनि अर्को कुरो, यहाँ धेरै वर्ष अघिदेखिको यो डिमान्ड हो, विभिन्न ट्रेड युनियन भन्नुहुन्छ कि चिया बगान श्रमिकहरूको के अरे डिमान्ड भन्नुहुन्छ कि दार्जिलिङको चियालाई लिएर दार्जिलिङ पहाडमा नै अक्सन हुनुपर्छ भन्ने यो डिमान्ड धेरै वर्षदेखिको हो। र आज यो विषयमा किन सरकारले पहल गरेका छैनन् यत्रो वर्ष बित्दासम्म पनि? र यो पनि हामी सरकार समक्ष यो डिमान्ड पनि हामी राख्न चाहन्छौँ, यो सुझाव राख्न चाहन्छौँ, तपाईँले यो विषयहरूमा पहल गरिदिनुहोस् भनेर हामी आज हाम्रो के अरे खुसीको कुरा है, बङ्गाल राज्यमा पनि हाम्रो बीजेपीकै सरकार छन् अनि केन्द्रमा पनि हाम्रो बीजेपीका सरकार छन् र आज उहाँहरूलाई यो विषयमा काम गर्नु कुनै प्रकारको बाधा नहुनु पर्ने हो पहिला झैँ। र यसैले गर्दाखेरि म सरकारलाई यो विषयहरूमा के अरे निगरानी गरिदिने म अनुरोध गर्न चाहन्छु। अनि अर्को है, अब हेर्नुहोस्, दक्षिण भारतमा चिया श्रमिकहरूको रोजी 400, 500, 600 छ। ती नजिकै नर्थ इस्ट आसाममा पनि रोजी ज्यादा छ, तर हाम्रो दार्जिलिङको चिया बगानमा मात्र हाम्रो मजदुरहरूको रोजी 250 रुपियाँ मात्रै छ। आजको यो महँगाइमा 250 रुपियाँले के चाहिँ हुन्छ लु भन्नुहोस्। र यसैले गर्दा सरकारले यदि दार्जिलिङलाई साँच्ची नै माया गर्छन्, दार्जिलिङको चिया बगानलाई साँच्ची नै उहाँहरूले यो उद्योगलाई बचाउन चाहनुहुन्छ भने तपाईँहरूले झट्टैभन्दा झट्टै न्यूनतम श्रमिकहरूको न्यूनतम रोजी पनि लागू गर्नुपर्छ भन्दै म अरू के अरे मेरो यहाँ
तपाईँले स्ट्राइकको कुरा गर्नुभयो, अनि स्ट्राइक चाहिँ कहाँ गर्नुपर्ने भनेर तपाईँले स्ट्राइकको कुरा दार्जिलिङमा कस्तो खालको स्ट्राइक हुनुपर्ने हो?
दार्जिलिङ पहाडमा चिया बगानको मजदुरहरूले यो जुन चाहिँ उनीहरूको डिमान्ड छ होइन, न्यूनतम रोजी यो दार्जिलिङमा अक्सन हुनुपर्छ, चियाको अक्सन हुनुपर्छ, यहाँ रिसर्च सेन्टर हुनुपर्छ। यदि दार्जिलिङको चिया उद्योगलाई बचाउनु हो भने त सरकारले यो विषयहरूमा पहल गर्नु पर्यो नि त होइन। र यो मागहरूलाई लिएर है, अनि यो पिएफको माग त अब छँदै नै छ, आज उठाएको पिएफको माग यो त सम्पूर्ण चियाबारीमै यो त छ नि त लागु। ग्रेच्युटीको कुराहरू है, कमानमा भएको भ्रष्टाचारको कुराहरू, यो त आज लङभ्यूको मात्रै समस्या होइन, सम्पूर्ण कमानमा नै यो छ। र यसैले गर्दाखेरि आज यो के अरे लङभ्यूको मात्रै समस्या नभएकोले गर्दा, सम्पूर्ण चिया बगानको समस्या भएकोले गर्दा यदि एकता देखाउनु हो भने, यो आवाजलाई बुलन्द गर्नु हो अनि के अरे यसमा सफलता प्राप्त गर्नु हो भने त कुनै न कुनै एउटा एकबद्धता त देखाउनु पर्यो नि त है। आज सायद यो एउटा लङभ्यूको मात्रै आवाज भएकोले गर्दाखेरि कुनै जनप्रतिनिधिहरूले के अरे यो नसुनेको हुनसक्छ, यसलाई मान्यता नदिएको हुनसक्छ। यदि एकता चाहिँ देखाउनु हो भने मात्रै हाम्रो मजदुरहरूको यो आवाजलाई सुन्ने है, हाम्रो सरकारको कानमा यो जानेछ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ।
तपाईँले अहिलेको वर्तमान एमपी एमएलएलाई चाहिँ यो कुरा आघात गर्नुभएको छ? तपाईँले पर्सनली गएर एउटा डेपुटेसन चढाउनु भएको छ यो विषयमा लिएर कि आज यहाँबाट मात्रै भन्नुभएको हो?
अब हेर्नुहोस्, उहाँ हामी हेरिरहेको छौँ सोसियल मिडियाको माध्यमबाट, हाम्रो नयाँ एमएलए पनि जानुभएको, हाम्रो सांसदज्यू पनि जानुभएको। सांसदज्यूले त पिएफको एउटा कर्मचारीलाई त फोन गरेर तेरो नोकरी खाइदिन्छु, तैँले अहिलेसम्म के गर्दैछस् भनेर उहाँले त भन्नुभएको। उहाँले त मालिकलाई पनि धम्की दिनुभएको कि यो चिया कमान मै किनौँ के हो भनेर, हामी चिया कमान किन्ने क्षमता छ भनेर पनि उहाँले त भन्नुभएको है। पिएफ यस्तो यस्तो। अब राजु विष्टज्यूले के भन्नुभएको, म चाहिँ गुन्डामा गुन्डा सही भनेर भन्नुभएको। तर आज उहाँको आवाज खै त्यो लङभ्यूको मालिकले सुनेन त, सुन्दैन रहेछ त है, उहाँसँग डराएन रहेछ त। नभए त उहाँले त आफूले गुन्डा हो भनेर त उहाँसँग त डराएर त लङभ्यूको समस्या त आजको भोलि सल्भ हुनुपर्ने हो। र यसैले गर्दाखेरि उहाँहरूलाई सम्पूर्ण त्यो जानकारी छ र हामीलाई कुनै आवश्यकता लाग्दैन कि हामीले फेरि फेरि उहाँहरूलाई यो दोहोऱ्याउनुपर्छ भनेर।
यो आज जुन पोस्टर तपाईँले टाल्नुभयो, यो
तर पनि यदि हजुर, तर पनि आवश्यक परे हामी के अरे नकारात्मक हामी यो उयो राख्दैन, हामी पोजिटिभ उयो नै राख्छौँ। हामीलाई आवश्यक परेको बेलामा हामी एमपीकोमा पनि जानु तयारी छौँ, एमएलएहरूकोमा पनि जानु तयारी छौँ। यो हामी सबै पहाडको समस्या हो, दार्जिलिङको समस्या हो र यसले गर्दा हामीले उहाँ जनप्रतिनिधिहरूलाई भन्नै पर्छ, बिन्ती चढाउनै पर्छ।
एमएलए हाम्रो राजु विष्ट एमपीज्यूले पनि फोन गरेर भन्नुभयो भन्छ, तर उहाँको कुरा सुनेन भने तपाईँले भन्नुहुँदैछ कि यो पोस्टरले चाहिँ अब उहाँको कुरा।
गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षमा आज हामी यहाँ दार्जिलिङको चोक बजारमा उभिएका छौँ। धेरथोर कुरा त अभियन्ता बिन्द्या डुक्बाजीले भनिहाल्नुभयो। म एक दुईवटा कुरा यहाँनिर राख्न चाहन्छु। हामी गत केही दिनहरू किशोर दाजु स्वयं हुनुहुन्थ्यो, म अनि हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, हामी लङभिउ गएको थियौँ। अनि त्यहाँनिर जाँदा लङभिउको समस्याको रुट कजहरूलाई बुझ्ने हामीले कोसिस गऱ्यौँ। अनि हामी जुन दिन गएको थियौँ त्यस दिनसम्म पिएफ ड्यु 10 करोड, ग्रेजुटी 83,31,468 रुपियाँ, 7वटा खर्च नदिएको अवस्था अनि स्टाफहरूको 4 महिनाको तलब नदिएको अवस्था 12 जुनको दिन हामी गएको थियौँ। अनि हामीले कुरा बुझ्दै लाँदा धेरै त्यहाँनिर टेक्निकल गडबडीहरू पनि छ। कमानमै काम गर्ने कर्मचारीहरू सही रूपले डकुमेन्टेसनको नकाम गरिदिएको, एक एकजना श्रमिकको 8वटा 9वटा आधार कार्डहरू बनाएर बेचैनीमा पारेको घटनाहरू पनि हामीले देख्यौँ। र कहीँ न कहीँ यत्रो समयसम्ममा सम्पूर्ण ट्रेड युनियनहरू, सरकार पक्ष भनौँ, मालिक पक्ष भनौँ, सबैजनाको हेलचेक्राइ भएको हामीले त्यहाँनिर देख्यौँ। यस्तो विश्व प्रसिद्ध चिया निस्किने दार्जिलिङमा जानेर इन्डियामा त अहिले हामीले यदि हेऱ्यौँ भने 80% इन्डियाको प्रडक्सन डोमेस्टिक मार्केटमै नै सकिन्छ। यत्रो ज्यादा डोमेस्टिक मार्केट भएको देशमा, यस्तो ज्यादा मुनाफा भएको देशमा श्रमिकहरूको यो स्थिति छ। डकुमेन्टेसनमा गडबडी हुनु, मालिकले ठ्याक्कै नटेर्नु अनि हाम्रो जनप्रतिनिधिहरूको उदासीनताले श्रमिकहरू बिचल्लीमा परेको हामीले हेऱ्यौँ। र हामीले जहिले पनि भन्ने गर्छौँ कि गोर्खाल्यान्डको आन्दोलन अनि श्रमिकहरूको सङ्घर्ष परस्परमा चल्नुपर्छ। त्यसैले हामी श्रमिकहरूसित तालमेल मिलाउने गर्छौँ। र त्यस दिन हाम्रो संयोजकले वचन दिनुभएको थियो कि गोर्खाल्याण्ड एक्टिभिस्ट समूह हामी सानो समूह भए पनि हाम्रो पक्षबाट जे जति हुनसक्छ हामी गर्नेछौँ। र आज हामी यहाँ सम्पूर्ण पहाडको नेताहरूलाई, श्रमिक सङ्गठनहरूलाई अनि सरकारलाई अनि मालिकलाई पनि झकझकाउन यहाँ आएका छौँ, ताकि यो हाम्रो सानो कदमले पनि एउटा ठुलो काम होस्। हामी श्रमिकहरूसित परस्परमा मिलेर अझै पनि बृहत कार्यक्रम आउने दिनहरूमा पनि गर्नेछौँ।
जुन तपाईँले भन्नुभयो नि डकुमेन्टमा गडबडी छ भनेर, कस्तो खालको चाहिँ डकुमेन्ट्स बनाउँदा त मालिक पक्षले त बनाइदिएको होइन होला, हाम्रै पक्षले नै होला यतापट्टि। त्यो चाहिँ कस्तो प्रकारले तपाईँहरूले चाहिँ मतलब डकुमेन्ट्समा गडबडी भेट्नुभयो?
कुनै पनि कमानमा तपाईँ जानुहोस्, एकतर्फ मालिक पक्ष हुन्छ, एकतर्फ श्रमिक, साधारण श्रमिक, अनि बिचमा त्यहाँनिर मिडलम्यान भन्नुको लागि अफिसको कर्मचारीहरू या ट्रेड युनियनको सक्रिय कार्यकर्ताहरू, उहाँले नै कहीँ न कहीँ आफ्नो राजनीतिक रोटी सेक्नुको लागि श्रमिकहरूको डकुमेन्ट्सहरू गडबड गरिदिएको, नाममा स्पेलिङ एरर, त्यसलाई करेक्सन गर्नुको लागि फेरि अर्को आधार कार्ड बनाउनु पर्ने, फेरि अर्को आधार कार्ड बनाउनु पर्ने, जहाँ जाँदा पनि श्रमिकहरू बिचल्लीमा परेको। 58 इयर्समा कमानबाट रिटायर भएको बावजुद पनि धेरै वर्ष फेरि कमानमा काममै नै हिँडिरहनु पर्ने स्थिति। यो खाले बिचल्लीमा श्रमिकहरू भएको हामीले देख्यौँ। यो श्रमिकको मात्रै, लङभिउको श्रमिकको मात्रै समस्या होइन, लगभग यो सबै कमानको नै यस्तो स्थिति छ। अनि हामीलाई भान भयो कि लङभिउको श्रमिकहरूको हार हुनु भनेको कहीँ न कहीँ हामी सबैको नै हार हो।
गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले यही लाग्छ कि त्यो नाम गडबडी, स्पेलिङ गडबड हुनुको लागि चाहिँ कर्मचारीले नै गडबड गरेको तपाईँलाई त्यही लाग्छ गोर्खाल्याण्ड एक्टिभिस्ट समूहलाई चाहिँ?
श्रमिकहरू साधारण उहाँहरू त्यति पढालेखा हुँदैन, अनि अफिसमा डकुमेन्टेसनको काम गर्ने या त पिएफ अफिसबाट हुनुपर्छ या त हाम्रै मान्छेहरू हुनुहुन्छ, कहीँ न कहीँबाट त यो गडबड भएको छ।
अनि आधार कार्ड अथवा भोटर कार्ड डकुमेन्ट जे छ त्यही आधारले त उहाँहरूले काम गर्छ होइन?
पिएफ अफिसमा स्पेलिङ टाइप गर्दाखेरि जस्तै कलालाई कलाउ बनाइदियो, त्यहाँदेखि फेरि त्यसकै आधारमा अर्को फेरि आइडी कार्ड बनाउनु पर्ने, यस्तो प्रकारले एक एकजना श्रमिकको 8वटासम्म आधार कार्डहरू भएको घटनाहरू त्यहाँनिर छ। म मन्जु चियाबारीमा बस्छु, मेरै कमानमा पनि दुई तिनजना श्रमिकहरूको मैले त्यस्तै स्थिति देखेँ, दुई दुईवटा आधार, कमानको लागि अलग्गै आधार कार्ड, छोराछोरीको स्कुलको सर्टिफिकेटको लागि अलग आधार कार्ड, यस्तो स्थिति सबै बगानहरूमा छ।
त्यो दोष पनि तपाईँहरूले मालिक वर्गलाई दिनुहुन्छ, एउटा मान्छेको दुईटा तिनवटा आधार कार्ड छ भन्नुहुन्छ।
यो मालिक वर्गको मात्रै दोष होइन, यो हाम्रो कर्मचारीहरूको पनि दोष हो, अनि पिएफमा बस्ने, पिएफको काम गर्ने सम्पूर्ण कर्मचारीहरूको पनि दोष हो।
यसलाई सच्याउनुको लागि, यो दुईटा आधार कार्ड नाम सच्याउनुको लागि गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले के कदम उठाउनेछ अब उसो भए?
अब हामी हरेक खास गरेर हामी एचपियुको श्रमिक सङ्गठनसित सम्पर्क राख्नेछौँ, उहाँहरूको मसिनो मसिनो भाइ बहिनीहरूले यसमा काम गर्दैछ, अनि हामी हाम्रो तर्फबाट पनि धेरै रिसर्च गर्नेछौँ यस विषयमा। जति छ।
तपाईँको नाम?
मेरो दिप राई।